आजको हाम्रो यस प्रस्तुतिमा हाम्रो सम्पूर्ण ध्यान एउटा कुरामा केन्द्रित हुनेछ। त्यो हो, कहिलेकाहीँ झुक्किएर हात पर्ने नाफाको पछि कुद्नुको साटो एउटा एकदमै कडा र गणितीय सुधारको प्रक्रिया कसरी बनाउने। पक्कै पनि यो एउटा यस्तो तरिका हो जसले सामान्य लगानीकर्तालाई उत्कृष्ट विश्लेषकमा परिणत गर्न सक्छ है। ल, सुरु गरौँ।
सबैभन्दा पहिले एउटा एकदमै आधारभूत भिन्नताबाट कुरा सुरु गरौँ है त। एकातिर भाग्यको भर पर्ने सिकारुको मानसिकता हुन्छ भने अर्कोतिर एकदमै अनुभवी पेशावरको व्यवस्थित तरिका। नयाँ आउनेहरू सधैँ कता नाफा हुन्छ भनेर त्यसकै पछि कुदिरहेका हुन्छन् नि, तर साँचो अर्थमा पेशावरहरू भने आफ्नो प्रक्रियालाई कसरी अझै धारिलो बनाउने भनेर लागिरहेका हुन्छन्।
आज हामी यी पाँचवटा मुख्य कुराहरूमा छलफल गर्दैछौँ। पहिलो, कार्यसम्पादन समीक्षा चक्र। दोस्रो, दैनिक ट्रेड जर्नलिङ। तेस्रो, साप्ताहिक र मासिक समीक्षा। चौथो, ट्रेडको सम्भावित प्रतिफल वा एक्सपेक्टेन्सी गणना र अन्त्यमा रणनीति परिमार्जन।
ल, भाग 1, कार्यसम्पादन समीक्षा चक्र अर्थात् आधार निर्माण। कुनै पनि दिगो सफलता पाउनको लागि यो निरन्तर सुधारको मानसिक जग बसाल्नु सबैभन्दा पहिलो र अनिवार्य शर्त हो।
ट्रेडिङलाई नि ठ्याक्कै जिम गएको जस्तै सोच्न सकिन्छ। जिममा गएर जथाभावी तौल मात्र उठाएर त ज्यान बन्दैन नि, होइन र? त्यसको लागि त आफ्नो प्रगति कति भइरहेको छ भनेर हेर्नुपर्छ, कसरत मिलाउनुपर्छ र दिनदिनै सुधार गर्नुपर्छ। ठ्याक्कै त्यस्तै ट्रेडिङमा पनि आफ्नो प्रगति नापिएन भने नि सफलता हात पार्नु भनेको असम्भव जस्तै हो।
अब लागौं भाग 2 तर्फ, दैनिक ट्रेड जर्नलिङ, जसलाई एउटा विद्यार्थीको डायरी पनि भन्न सकिन्छ। गल्तीहरू नदोहोर्याउनको लागि दैनिक रूपमा डाटा रेकर्ड गर्नु नै हाम्रो पहिलो र मुख्य कदम हो।
यो ट्रेड जर्नल भनेको नि एउटा यस्तो डायरी हो जहाँ हावाको भरमा अनुमान लगाउन छोडिन्छ र हरेक ट्रेडबाट के कुराले काम गरिरहेको छ भनेर सिकिन्छ। यदि सिकेका पाठहरू कतै लेखेर राखिएन भने नि गल्तीहरू सजिलै बिर्सिन्छ र बजारले कस्तो चाल चलिरहेको छ भन्ने कुरा कहिले देखिँदैन।
यहाँनिर सबैभन्दा गजबको कुरा के छ भने नि, प्रवेश बिन्दु वा निकास मूल्य जस्ता गणितीय तथ्याङ्क मात्र होइन, मनोवैज्ञानिक र भावनात्मक अवस्थाहरू पनि ट्र्याक गरिन्छ। कुनै पनि ट्रेड लिँदा डर लाग्यो कि, आत्मविश्वास थियो कि वा अलि हिचकिचाहट पो भयो कि, यस्ता कुराहरूले अन्तिम नतिजामा एकदमै ठूलो असर पार्छन् है।
वास्तविक संसारमा विस्तृत डाटा ट्र्याक गर्ने स्प्रेडसिट ठ्याक्कै यस्तै देखिन्छ। यसरी काम गर्दा अनुमान लगाउने ठाउँ नै बाँकी रहँदैन। हरेक सानोभन्दा सानो विवरण रेकर्ड गर्दा कुन रणनीतिले साँच्चै काम गरिरहेको छ भन्ने कुरा ऐना जस्तै छर्लङ्ग हुन्छ।
अब भाग 3, साप्ताहिक र मासिक समीक्षा, अर्थात् अलि बृहत दृष्टिकोण। दिनौँ गरिने सानसाना कामहरूबाट अलि माथि उठेर हेर्दा मात्रै ठूलो चित्र देख्न सकिन्छ नि त।
एउटा खेलकुद प्रशिक्षकले खेल सकिएपछि फुटेज हेरेर समीक्षा गरे जस्तै हप्ताको अन्त्यमा यी विशेष प्रश्नहरूको विश्लेषण गर्नुपर्छ। यसले हाम्रो ध्यान नाफा गन्ने कुराबाट हटाएर व्यवहार सुधार्नेतर्फ लैजान्छ। के नियमहरू साँच्चीकै पालना भए त? के ओभरट्रेडिङ त भएन? यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्।
यसरी हप्ताभरिको कामको चिन्तन गर्नको लागि एउटा विशेष समय नै छुटाउनुपर्छ, जुन एकदमै राम्रो बानी हो। ठूलो आर्थिक नोक्सान हुनुभन्दा अघि नै आफ्ना व्यवहारिक कमजोरीहरू पत्ता लगाउन यसले जादु जस्तै काम गर्छ।
महिनाको अन्त्यसम्ममा पुग्दा त यो सम्पूर्ण कामलाई कुनै पनि ठूलो कर्पोरेट व्यवसायले आफ्नो ब्यालेन्स सिट जाँच गरे जसरी नै हेर्नुपर्छ। यसो गरियो भने भावनालाई पूर्ण रूपमा पन्छाउन सकिन्छ र केवल व्यावसायिक यथार्थ मात्र बाँकी रहन्छ। आखिर ट्रेडिङ पनि एउटा व्यापार नै त हो नि, होइन र?
अनि यो ग्राफ हेर्नुहोस् त। यस्तो ग्राफमा जित्ने दर, औसत नाफा र जोखिम प्रतिफल अनुपात जस्ता मासिक मेट्रिकहरू हेर्दा वास्तविक कार्यसम्पादन कस्तो छ भन्ने कुरा एकदमै स्पष्ट र वस्तुगत रूपमा देखिन्छ। यो तथ्याङ्कले त कहिल्यै झुट बोल्दैन नि त।
अगाडि बढौँ भाग 4 तर्फ, ट्रेडको सम्भावित प्रतिफल वा एक्सपेक्टेन्सी गणना, अर्थात् नाफाको गणित। अब यो सम्पूर्ण प्रक्रियाको एकदमै महत्त्वपूर्ण गणितीय पक्षमा प्रवेश गरौँ, जसले यो रणनीति लामो समयसम्म टिक्छ कि टिक्दैन भनेर ठ्याक्कै प्रमाणित गर्छ।
यो सम्भावित प्रतिफल वा एक्सपेक्टेन्सी भनेको नि एउटा यस्तो मेट्रिक हो जसले लामो समयसम्म प्रति ट्रेड औसतमा कति पैसा कमाउने अपेक्षा गर्न सकिन्छ भनेर देखाउँछ। साँच्चै भन्नुपर्दा यो नै बजारमा टिकिरहने अन्तिम अग्नि परीक्षा हो।
यो सुन्दा अलि जटिल लाग्न सक्छ, तर सफलताको साँचो भनेकै यही एउटा सूत्रमा लुकेको छ।
सम्भावित प्रतिफल निकाल्न जित्ने दरलाई औसत जितले गुणन गरिन्छ र त्यसबाट हार्ने दरलाई औसत हारले गुणन गरेर घटाइन्छ। यो एकदमै विशुद्ध गणित हो।
यसलाई एउटा उदाहरणबाट बुझौँ है। मानौ 50% जित्ने दर छ, औसत जित $100 छ र औसत हार $50 छ भने यसको गणितीय परिणाम प्रति ट्रेड सकारात्मक $25 हुन आउँछ। यसको सीधा अर्थ के हो भने प्रत्येक ट्रेडबाट औसतमा $25 नाफा हुन्छ भन्ने सुनिश्चित भयो।
यहाँनिर एउटा कुरा सधैँ याद राख्नुपर्छ, बारम्बार जित्नु बिल्कुलै आवश्यक छैन, तर एउटा सकारात्मक सम्भावित प्रतिफलको भने एकदमै आवश्यकता छ। ठ्याक्कै क्यासिनो जस्तै। क्यासिनोले हरेक खेल जित्दैन नि, तर गणितीय फाइदा आफ्नै पक्षमा हुने भएकोले अन्त्यमा नाफा त उसैको हुन्छ। अब अन्तिम भाग, भाग 5, रणनीति परिमार्जन अर्थात् मेसिनको अपग्रेड। अघि जम्मा गरेको सम्पूर्ण डाटालाई प्रयोग गरेर आफ्नो तरिकालाई कसरी सक्रिय रूपमा सुधार्ने त? ल हेरौँ।
कुनै ट्रेडमा नोक्सान भयो भन्दैमा आत्तिएर पुरै रणनीति नै फ्याँक्ने काम कहिल्यै गर्नुहुँदैन। एकजना पेशेवरले त इन्जिनियरले जस्तै काम गर्छ। काम नगर्ने सेटअप हटाउने, स्टप लस अलि सार्ने वा जोखिम कम गर्ने जस्ता साना साना अपग्रेडहरूले समग्र नतिजामा आकाश जमिनको फरक ल्याउन सक्छन्।
ट्रेड गर्ने, डाटा रेकर्ड गर्ने, समीक्षा गर्ने, गणना गर्ने र रणनीति परिमार्जन गर्ने, यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याउँदा एउटा एकदमै बलियो र अटुट सुधार चक्र निर्माण हुन्छ। यो कहिले नरोकिने, निरन्तर चलिरहने प्रक्रिया हो।
भाग्य र अनुमानको भर पर्ने बानी छोडेपछि बाँकी रहने भनेको योजना बनाउने, कार्यान्वयन गर्ने र समीक्षा गर्ने एउटा अनन्त चक्रीय सुधार प्रक्रिया हो। निरन्तर प्रगतिको मेरुदण्ड नै यही हो। हेर्दा ठ्याक्कै यस्तै देखिन्छ यो।
अब हाम्रो आजको यो प्रस्तुतिलाई निष्कर्षमा पुर्याउँदा एउटा एकदमै गम्भीर प्रश्नमा विचार गरौँ। के हालको दृष्टिकोण एउटा खोक्रो आशामा मात्रै टिकेको छ वा यो निरन्तर विकसित हुने र नाफा कमाउने उद्देश्यले बनाइएको गणितीय प्रणालीमा आधारित छ? यदि निरन्तर सफलता चाहिने हो भने यो गणित र प्रक्रियाको कुनै विकल्प नै छैन। सोच विचार गरेर अघि बढ्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हुनेछ।